एकजना सम्धीले 3 सालको लागि रोमानिया बन्द भएको होइन र सम्धी भनेर चाहिँ कमेन्ट गर्नुभएको रहेछ होइन। यहाँ स्क्रिनमा देख्नुभयो होला तपाईँहरूले कमेन्ट पनि। मलाई मेरो टिकटक लाइभमा पनि धेरैजना साथीहरूलाई आएर त्यही सोधिराख्नु भएको थियो, अनि युट्युबमा लाइभ बसे पनि त्यही सोधिराख्नु भएको थियो। मेरो भिडियोको कमेन्टहरूमा पनि धेरै जस्तो साथीहरूले त्यही सोधिराख्नु भएको थियो, रोमानिया चाहिँ 3 सालको लागि बन्द छ अरे, के हो कुरो भनेर चाहिँ सोधिराख्नु भएको थियो। त्यही भएर यो छोटो भिडियो तपाईँहरूको लागि है। मैले फुल भिडियो त एउटा मेरो डब्लुएल लामा युट्युब च्यानलबाट पब्लिस गरिसकेको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ तपाईँहरू होइन। मैले सिधै भन्नुपर्दाखेरि चाहिँ मैले जानेको बुझेको अनुसारमा रोमानिया चाहिँ बन्द भएको छैन साथीहरू। सामाजिक सञ्जालतिर छसछस्ती भिडियोहरू देखिरहेको थियो, 3 वर्षको लागि रोमानिया बन्द भनेर चाहिँ भनेको सुनिरहेको थिएँ। तैपनि मैले यसो हेर्दाखेरि चाहिँ होइन, यहाँको रोमानियाको गभर्मेन्टको वेबसाइटमा गएर हेर्दाखेरि चाहिँ अब 3 वर्षको लागि बन्द अनि फरेनर वर्करहरू हायर नगर्ने होइन, बाहिरको वर्करहरू हायर नगर्ने भनेर चाहिँ यहाँको गभर्मेन्टको वेबसाइटमा कतै पनि दिएको छैन साथीहरू। यो कुरा चाहिँ कसले भन्यो, कसरी भन्यो त अब हुन त अब भिडियो बनाइरहेको मैले पनि देखेको हो साथीहरूले होइन, तर मैले चाहिँ जानेको बुझेको अनुसारमा होइन, मैले थाहा पाएको अनुसारमा चाहिँ रोमानिया बन्द छैन है सम्धी। सम्धी भए पनि जतिजनाले यो भिडियो हेर्नुहुन्छ, रोमानिया चाहिँ बन्द छैन है साथीहरू।